हेलो एभ्रिवन, मेरो युट्युब च्यानल बिमला हेल्दी किचनमा हजुरहरूलाई हार्दिक स्वागत छ। भिटामिन बी12 को कमीले के कस्ता लक्षणहरू देखिन्छन् त? त्यो भिटामिन बी12 को कमी हुँदा हाम्रो शरीरमा कस्ता कस्ताहरू लक्षण देखिन्छन् र के के कस्तो रोगहरूको शिकार बन्न पुग्छौँ र यसबाट चाहिँ हामी भिटामिन बी12 को कमी हुँदा चाहिँ हामीलाई लाग्ने रोगहरूबाट कसरी बच्ने त र यसबाट चाहिँ हामी के कस्ता खानेकुराहरू खाँदा चाहिँ हाम्रो भिटामिन बी12 को पुरा हुन्छ त? अब लागौँ भिडियोतिर है त। भिटामिन बी12 को कमीले गर्दा धेरै शरीरमा थकाइ लाग्ने, कमजोरी हुने, चक्कर आउने र भोमिट जस्तो हुने र साथै तपाईको डायरिया, झाडापखाला जस्तो हुने र हात खुट्टामा चाहिँ सुन्नपन आउने, झन्झनाहट हुने र हाम्रो हात खुट्टाको छालाहरूमा चाहिँ कालो कालो देखिने, साथै हाम्रो जिब्रो चाहिँ रातो हुने, मुखमा चाहिँ घाउ बनिराख्ने, माउथ अल्सर, जिब्रामा मुखभित्र चाहिँ घाउ हुने र हाम्रो वेट चाहिँ कमी हुने, साथै हाम्रो आँखाको रोशनी चाहिँ घट्ने, आँखामा समस्या आउने, हाम्रो शरीरको फेसको छाला बिग्रेर जाने, स्किन र पहेँलो हुँदै जाने र केही समस्याहरू, केही चाहिँ कुराहरू याद गर्नु परेमा चाहिँ याद नहुने, साथै हाम्रो मुटुको धड्कन चाहिँ बढिराख्ने, सास फेर्नमा समस्या हुने र सास फेर्न एकदम गाह्रो हुने, साथै हाम्रो कपाल चाहिँ झरिराख्ने र अर्को कुरा के छ भने हाम्रो कपाल चाहिँ समयभन्दा पहिला नै फुल्न लाग्ने र साथै हाम्रो टाउको चाहिँ दुखिराख्ने, माइग्रेन जस्तो समस्या आउने र मांसपेशी हाम्रो कमजोरी हुने, मांसपेशीमा धेरै दुख्ने, हाडमा चाहिँ हाड चाहिँ दुख्ने, शरीरमा धेरै थकाइ लाग्ने, शरीर दुखिराख्ने, साथै हाम्रो आँखा चाहिँ एकदम कमजोर हुँदै जाने र हाम्रो आँखा वरिपरि चाहिँ कालो कालो चाहिँ डार्क स्पट चाहिँ बन्न लाग्ने र साथै हाम्रो घाँटीमा चाहिँ घाँटी खसखसाउने, घाँटी दुख्ने त्यस्तो समस्याहरू हुने, साथै थाइराइडको समस्या आउन लाग्छ। साथै हाम्रो पैतालामा चाहिँ धेरै पोल्ने, पैताला पोलिराख्ने, पोलेको महसुस हुने र सुयो जस्तो घोच्ने, चुभ्ने हाम्रो खुट्टामा चाहिँ महसुस हुने र हाम्रो हड्डी चाहिँ एकदम हाड चाहिँ हाम्रो बोन्स कमजोर हुँदै जाने र अलिकता केही भयो भने धेरै टुट्ने सम्भावना हुने र arthritis, joint pains, back पेन्सहरू हुन लाग्छ। साथै हाम्रो जुन भेन्सहरू छन्, नसाहरू छन्, त्यो नसामा कमजोरी आउन लाग्छ र साथै हाम्रो मांसपेशी कमजोर हुँदै जाँदा चाहिँ हाम्रो शरीरमा एकदम थकाइ लाग्ने, हाम्रो चाहिँ एकदमै मन चाहिँ कस्तो कस्तो हुने, मन चाहिँ त्यो केही कुरामा त्यो काम गर्न मन नलाग्ने, अल्छीपन लाग्ने त्यस्ता समस्याहरू देखिन्छन्। यस्तो समस्याहरूबाट चाहिँ हामी चाहिँ यो समस्यालाई समाधान गरेन भने पछि गएर नराम्रो चाहिँ यसबाट चाहिँ हाम्रो रोगहरू बढेर जान्छ र हामी चाहिँ त्यो ठुलै रोगको चाहिँ शिकार बन्न पुग्छौँ। त्यसैले यस्तो लक्षणहरू देखिरहेछ भने तपाईँ चाहिँ यसबाट सावधान हुनुहोस् र यो समस्याबाट चाहिँ बच्नलाई के कस्ता उपाय गर्नुपर्छ र कसरी बच्ने र यो समस्याबाट बच्नलाई चाहिँ तपाईँ आफ्नो खानामा चाहिँ खान सक्नुहुन्छ। जस्तो कि यो समस्याबाट बच्नलाई एकदमै चाहिँ हामी खानेकुरामा चाहिँ ध्यान दिनुपर्छ। यसको लागि चाहिँ नन भेजिटेरियनको लागि चाहिँ एग्स, सलमन फिस, साथै रेड मिट्स अनि क्र्याब्स खाना चाहिँ खान सक्नुहुन्छ। र साथै मुङको दाल, नट्स, साथै मिल्क प्रोडक्ट्स, मिल्क प्रोडक्ट्समा तपाईको चिज, मिल्क, कर्ड, टोफोहरू आयो। त्यस्तै तपाईको नट्समा चाहिँ आलमन्ड्स, तिल, यस्तो खानेकुरा खानुस्। र फ्रुट्समा चाहिँ म्याङ्गो, एप्पल, पोटाटोज अनि त्यस्तै blueberries, orange, kiwi, mangoes, blackberries अनि अनार र यो अम्बाको चाहिँ प्रयोग गर्नुस्। आजभोलि यो अम्बा चाहिँ हाम्रो नेपालमा चाहिँ धेरै भेटाइरहेछ, यो यता सहरतिर यसको सिजन रहेछ। त्यही भएर सकभर चाहिँ खानामा चाहिँ प्रत्येक दिन एउटा आम्बाको प्रयोग गर्नुस्। यो आम्बाले तपाईको भिटामिन B12 को पुरा गर्नुको साथै तपाईको पेटमा कब्जियत हुन दिँदैन र कब्जियत हुँदैन र तपाईको चाहिँ दिशा खुलेर आउँछ, शरीर चाहिँ ठिक्क हुन्छ। त्यही भएर यसलाई चाहिँ प्रयोग एकदम गर्नुस्। साथै एउटा चाहिँ एप्पल खानुस् र अर्को चाहिँ बनाना खानुस्। तपाईसँग जे छ अलि मिलाएर खानुस् र भिटामिन B12 को पुरा गर्नुस् र रोगबाट बच्नुस्। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला, साथै सब्स्क्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.